आमा भन्नुहुन्छ ज्ञान बाँड्दा बढ्छ। नमस्कार, नेत्र सर युट्युब च्यानलमा तपाईँलाई धेरै धेरै स्वागत छ। आज फेरि यो नयाँ भिडियोमा तपाईँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। आज म एउटा नयाँ टपिक लिएर आएको छु जसको नाम छ फ्र्याक्सन। फ्र्याक्सन सजिलो तरिकाले विद्यार्थीलाई कसरी बुझाउने? फ्र्याक्सन भन्ने बित्तिकै न्युमरेटर अपन डिनोमिनेटर हुन्छ। अब न्युमरेटर भन्ने बित्तिकै नेत्र सम्झिनुहोस्, डिनोमिनेटर भन्ने बित्तिकै डाङ्गी सम्झिनुहोस्। त्यसैले नेत्र डाङ्गी, ND, N by D, fraction भनेको एन अपन डी हुन्छ। अब कुरा गरौँ यसको प्रोपर र इम्प्रोपरको बारेमा। प्रोपर फ्र्याक्सन भन्ने बित्तिकै 2/17 पोसिबल। यदि 17 वर्षको मान्छेले 2 केजीको सामान बोक्न सक्छ या सम्भव छ, त्यसो मतलब यो पोसिबल हो भने प्रोपर हो। अनि अर्को कुरा इम्प्रोपर फ्र्याक्सन भनेको 29/3 एउटा इक्जाम्पल हो, इम्पोसिबल, किनभने 3 वर्षको मान्छेले 29 केजीको सामान बोकेर कहीँ पनि लान सक्दैन, बोक्न सक्दैन, त्यसैले यो इम्पोसिबल। पोसिबल मिन्स प्रोपर र इम्पोसिबल मिन्स इम्प्रोपर, यसरी बुझ्दा अझै साह्रै इजी हुन्छ। अहिलेको लागि यो भिडियोबाट म बिदा हुन चाहन्छु। अर्को नयाँ भिडियोमा भेट्ने बाचा गर्दै अहिलेको लागि तपाईँलाई यति भन्न चाहन्छु। मन पऱ्यो भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला। हवस् त, धन्यवाद, नमस्कार।